आज काठमाडौँ जिल्ला अदालत परिसरमा अधिवक्ता दीनेश त्रीपाठीमाथि हातपातको प्रयास भएको छ। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको सन्दर्भमा आज अदालतमा बहस गर्न पुगेका, पीडितका पक्षबाट बहस गर्न पुगेका दीनेश त्रीपाठी अधिवक्ता, वरिष्ठ अधिवक्तामाथि हातपातको प्रयास भएको। रास्वपा समर्थकहरूले आज अदालत परिसरबाट बाहिरिँदै गरेका उनलाई हातपातको प्रयास गरेका थिए। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो ठुलो भिडको बीचमा उनी सडकमा थचक्क बस्न पुगेका छन् र उनलाई केही युवाहरूले उद्धार गरेर त्यहाँबाट बाहिर निकालिएको छ र उनलाई भौतिक आक्रमण हुनबाट उनी जोगिएका छन्। तथापि उनलाई आक्रमणको प्रयास भइरहेको थियो र कतिपयले त्यहाँ मुक्का प्रहार गरेको जस्तो पनि दृश्यमा देखिन्छ, तर त्यो अस्पष्ट छ। जिल्ला अदालत परिसर बाहिरको दृश्य हो दर्शकवृन्द। यो साँझ करिब 4:30 बजेको समयमा भएको यो घटना काठमाडौँ जिल्ला अदालत परिसरमा रहेका वरिष्ठ अधिवक्ता दीनेश त्रीपाठीमाथि हातपातको प्रयास भएको हो र यसरी उनलाई यो भिडबाट निकाल्ने प्रयास भइरहेको छ। सञ्चार माध्यमहरूले, सञ्चारकर्मीहरूले उनलाई पछ्याइरहेका छन्। दीनेश त्रीपाठीलाई यो भिडबाट निकाल्ने प्रयास भएको छ र केही बेरपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएर अथवा प्रहरीले उनलाई रेस्क्यु गरेर त्यहाँबाट हटाएको छ। विशेष गरी दीनेश त्रीपाठी वरिष्ठ अधिवक्ता, जसले सहकारी पीडितको पक्ष लिएर वकालत गर्दै आइरहेका थिए यो सहकारी ठगी प्रकरणमा। रास्वपा समर्थकहरूले सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई दोषी देख्ने गरी अथवा रवि लामिछाने दोषी हुन् भन्ने तर्फबाट वकालत गरेको थाहा पाएपछि उनीहरूले एक प्रकारले आक्रोश व्यक्त गरेका हुन् र आक्रोश स्वरूप उनीहरूले हातपात समेत गर्ने प्रयास गरेका छन्। यो तपाईँ देख्न सक्नुहुन्छ, प्रहरीको भिडमा, प्रहरीको नियन्त्रणमा, सुरक्षामा दीनेश त्रीपाठी यहाँ देख्न सकिन्छ। निकै आत्तिएका छन् दीनेश त्रीपाठी। उनको अनुहारमा निकै भाव एकदमै डराएको जस्तो देखिन्छ। उनी अत्तालिएका छन् र ज्यान जोगाउनलाई उनलाई हम्मे हम्मे परेको छ त्यति बेला। तर जब प्रहरीको उनी नियन्त्रणमा पुगे अथवा प्रहरीको सुरक्षा घेराभित्र पुगे, त्यसपछि उनी केही राहत महसुस गरिरहेको जस्तो देख्न सकिन्छ। तर प्रहरीको नियन्त्रणमा पुग्नुभन्दा अथवा प्रहरीको सुरक्षामा पुग्नुभन्दा अगाडिको करिब 3-4 मिनटको जुन समय थियो, त्यो समय बडो जोखिमपूर्ण थियो। तथापि त्यहाँ रहेका अन्य युवाहरूले उनलाई सुरक्षा दिएर उनलाई त्यहाँबाट रेस्क्यु गरेर प्रहरीकोमा पुर्याए र प्रहरीले उनलाई फेरि आफ्नो नियन्त्रणमा लिएर सुरक्षा दिएर उनलाई अगाडि बढाएका छन् र प्रहरीको भ्यानमा राखेर उनलाई उद्धार गर्ने प्रयास गरिरहेको देखिन्छ प्रहरीले। र यो आज साँझ पख करिब 4:30 बजे पछिको समयमा देखिएको यो दृश्य काठमाडौँ जिल्ला अदालत परिसरको दृश्य हो र आजै मात्र रवि लामिछानेलाई जिल्ला अदालत काठमाडौँबाट पूर्वपक्षका लागि धरौटीमा रिहा गरेको आदेश गरेको छ। विशेष गरी यो कालीमाटीको सूर्यदर्शन स्वर्णलक्ष्मी सहकारी को ठगी प्रकरणमा रवि लामिछाने लगायतका प्रतिवादीहरूको सन्दर्भमा थुनछेक बहस आज चलेको थियो र थुनछेक बहसमा जिल्ला अदालत काठमाडौँले उनलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको छ भर्खरै मात्र। र रवि लामिछाने केही बेरमा छुट्ने तयारी पनि गरिरहेका छन्। लगभग यो समयमा रवि लामिछाने अदालत परिसरबाट छुटेर बाहिर निस्किने प्रयास पनि भइरहेको छ, तयारी भइरहेको छ। र यो दृश्य आज जो काठमाडौँमा देखियो, जिल्ला अदालत परिसरमा रास्वपाका कार्यकर्ताहरूले उनीमाथि आक्रमणको प्रयास गरेको उनले दावी गरेका छन् र दृश्यमा पनि त्यस्तै देखिन्थ्यो। तर रास्वपाले यसको खण्डन गरेको छ। रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले एक प्रेस विज्ञप्ति जारी गर्दै रास्वपाका कार्यकर्ताहरू संलग्न देखिएका छैनन्, यदि रास्वपाका कार्यकर्ता उक्त घटनामा संलग्न देखिए हामी कारबाही गर्नेछौँ भनेर विज्ञप्तिमा लेखिएको छ। र यो विज्ञप्ति केही बेर अगाडि मात्रै सार्वजनिक भएको। दीनेश त्रीपाठी तपाईँ जो देख्न सक्नुहुन्छ उद्धार भइसकेपछिको दृश्य, प्रहरी घेराभित्र रहेर उनी आफ्ना सहकर्मीहरूसँग, प्रहरीहरूसँग, वकिलहरूसँग केही संवाद गरिरहेको दृश्य देख्न सकिन्छ। यो घटना सँगसँगै दीनेश त्रीपाठी वरिष्ठ अधिवक्ता भौतिक आक्रमणमा पर्नुबाट कुनै क्षति हुनबाट उनी जोगिएका छन्। तर अदालत परिसरमा जो दृश्य देखियो यो अप्रिय घटना हो र यो गैरकानुनी घटना हो, एक प्रकारको आपराधिक घटना पनि हो। यस्ता खालका कानुनी राज्यमा यस्ता खालका घटनाहरू देखिनु दुःखद हो।